नमस्कार अनि स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलको यो अर्को नयाँ भिडियोमा। राष्ट्रिय बिमा संस्थानले केही दिन अगाडि मात्र विज्ञापन खोलेको थियो। धेरै साथीहरूले विज्ञापनको बारे बुझिसक्नुभयो होला। मैले विज्ञापन सम्बन्धी भिडियो बनाएर च्यानलमा राखिसकेको थिएँ, हेर्नुभयो होला बुझ्नुभयो होला भन्ने अपेक्षा राखेको छु। यदि हेर्नु भएको छैन भने च्यानलमा भिजिट गरेर तपाईँहरूले विज्ञापन सम्बन्धी भिडियो पनि के केमा होइन कुन कुन पदमा के कति सङ्ख्यामा खुलेको छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई प्रशासन सेवातर्फ जुन तह 5 छ सहायक क पदको खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमको विषयमा संक्षिप्तमा जानकारी गराउनेछु। तपाईँहरूले तह 5 मा यदि ब्याचलर्स कम्प्लिट गर्नुभएको छ भने तह 5 को लागि फर्म भर्न पाउनुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले के के विषयवस्तुहरू पढ्नुपर्छ, परीक्षाको चरण अथवा परीक्षा कस्तो प्रणालीको छ, परीक्षाको प्रक्रिया लगायतका कुराहरू जानकारी गराउनेछु। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ, प्रथम चरणमा लिखित परीक्षा हुन्छ तपाईँहरूको 200 पूर्णाङ्कको भने द्वितीय चरणमा अन्तर्वार्ता हुन्छ भनेर परीक्षाको चरण दिएको छ। र त्यसमा अब तपाईँको प्रथम चरण लिखित परीक्षामा प्रथम पत्र सामान्य ज्ञान, गणित र कार्यालय व्यवस्थापन तर्फबाट आउँछ। तपाईँहरूलाई यसबाट 100 पूर्णाङ्कको परीक्षा आउँछ, 40 उत्तीर्णाङ्क हो होइन। जसमा वस्तुगत बहुवैकल्पिक भनेर जुन एमसिक्यू बेस्डको क्वेसन छ त्यो 25वटा प्रश्न आउँछ एक अङ्क गोटाको, र त्यसैमा विषयगत चाहिँ तपाईँहरूलाई 13वटा प्रश्न 5 अङ्क गोटाको र एउटा प्रश्न 10 अङ्क गोटाको गरेर यसरी जम्मा 100 पूर्णाङ्कको प्रश्न आउँछ, जसमा तपाईँहरूले समय पाउनुहुन्छ 2 घन्टा 30 मिनट। त्यस्तै गरी द्वितीय पत्र सेवा सम्बन्धी हुन्छ, 100 पूर्णाङ्ककै परीक्षा हुन्छ, उत्तीर्णाङ्क 40 हो। विषयगत हो यो पुरै लिखित हुन्छ, यसमा एमसिक्यू बेस्डका क्वेसन हुँदैनन् सेकेन्ड पेपरमा, जसमा 8वटा प्रश्न 5 अङ्क गोटाको 40 अङ्कको र 6वटा प्रश्न लङ क्वेसन 10 अङ्कको 10वटा 6वटा प्रश्न 60 अङ्कको गरेर यसरी 100 पूर्णाङ्कको परीक्षा हुन्छ, जहाँ तपाईँहरूले 3 घन्टाको समय पाउनुहुनेछ। र यदि तपाईँहरू लिखित परीक्षामा उत्तीर्ण हुनुभयो र ऱ्याङ्किङ माग अनुसारको तपाईँहरू त्यसभित्र पर्न सक्नुभयो भने तपाईँहरूको चाहिँ लिखित परीक्षाको आधारमा उत्तीर्ण भएको आधारमा तपाईँहरूलाई द्वितीय चरण अन्तर्वार्ता हुन्छ, जहाँ चाहिँ व्यक्तिगत अन्तर्वार्ता मौखिक हुन्छ, जसको पूर्णाङ्क 30 रहनेछ। यसरी टोटल तपाईँहरूलाई 230 पूर्णाङ्कको परीक्षा हुने भयो। यहाँनिर केही नियमहरू भनेको छ। बहुवैकल्पिक प्रश्नमा चाहिँ गलत उत्तर दिनुभयो भने 20 अङ्क काटिन्छ होइन, नदिएमा काटिँदैन, यो लोकसेवाको नियम नै हो, सबैमा लागू हुन्छ। त्यस्तै गरी तपाईँहरूले प्रश्नको उत्तर लेख्दाखेरि चाहिँ ठुलो क्यापिटलमा एबिसिडी लेख्नुपर्छ होइन, सानो एबिसिडी लेखेर हुँदैन। अनि त्यस्तै गरी क्यालकुलेटरहरू प्रयोग गर्न नपाइने भन्ने कुराहरू छ, यो साधारण कुराहरू तपाईँहरूलाई थाहा नै छ। र राष्ट्रिय बिमा संस्थानको प्रशासन सेवा तह 5 को पाठ्यक्रममा चाहिँ जस्तै विषयगत प्रश्नको हकमा चाहिँ एउटै प्रश्नमा 2 भन्दा बढी यो परीक्षा कसरी सोध्ने भन्ने कुरा हो। र पाठ्यक्रम स्वीकृति चाहिँ 2079 12/3 देखि भएको हो। अब यहाँ तपाईँहरूले प्रथम पत्रको जुन सामान्य ज्ञान खण्ड थियो 25वटा प्रश्न आउने भन्ने, त्यसमा चाहिँ कुन कुन विषयहरूबाट आउँछ भन्ने कुरा छ यहाँ होइन, जसमा तपाईँहरूको नेपालको संविधान, नेपालको इतिहास, भौगोलिक, आर्थिक, सामाजिक, राजनैतिक, जनसाङ्ख्यिक, साहित्यिक, धर्म, संस्कृति, वातावरण, सूचना प्रविधि, खेलकुद विज्ञान सम्बन्धी, त्यसै गरी नेपालमा योजनाबद्ध विकास तथा आबादी योजना सम्बन्धी जानकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक गतिविधि, ब्याङ्क तथा वित्तीय संस्था, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क पढ्नु पर्यो, युएनओ पढ्नु पर्यो, वर्ल्ड ब्याङ्क पढ्नु पर्यो होइन, आइएमएफ पढ्नु पर्यो, आसियान, बिमस्टेक, यति कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी पुँजी बजार र बिमा सम्बन्धी जानकारी, त्यस्तै गरी association of insure and reinsurance in developing countries, यो यसको बारेमा पढ्नु पर्यो। त्यसै गरी राष्ट्रिय बिमा संस्थान सम्बन्धी के छ व्यवस्था जानकारीहरू, त्यो सम्बन्धी के हो, कस्तो संस्था हो होइन, यसको कार्य कस्तो रहन्छ, यी कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी खण्ड खमा गणितबाट 5वटा प्रश्न 5 अङ्कको, यसमा चाहिँ ऐकिक नियम, प्रतिशत, नाफा नोक्सान होइन, simple compound interest, depreciation, population growth, money exchange, ratio proportion, area, series, equation आदि प्रश्नहरू यसबाट आउँछ। त्यसै गरी तथ्याङ्क स्टार्टबाट भयो होइन, classification, tabulation, presentation, chart and graph, औसतबाट, मिन मिडियनबाट होइन, मोडबाट, standard deviation, correlation, regression, probability, यी विषयहरूबाट तपाईँलाई 5वटा प्रश्न आउँछ, एक एक नम्बरको गरेर 5 अङ्कको। त्यस्तै गरी जुन प्रथम पत्रकै दोस्रो खण्डमा कार्यालय व्यवस्थापन र लेखा भन्ने टपिक छ, जसमा 8वटा प्रश्न 5 अङ्क कोटाको 40 र एउटा प्रश्न 10 अङ्क कोटाको 10 गरेर 50 मार्क्सको आउँछ है। जसमा चाहिँ कार्यालय, कार्यालय वातावरण, कार्यालय लेआउट, अफिस लेआउटको कुरा, त्यस्तै गरी दर्ता चलान र फाइलिङ, पत्रलेखन, परिपत्र, टिप्पणी, बैठक व्यवस्थापन र माइनेटिङ, अभिलेख व्यवस्थापन, व्यवस्थापनको अवधारणा, कार्य सिद्धान्त, रणनैतिक व्यवस्थापन, सेवा प्रवाह व्यवस्थापन, सार्वजनिक बडापत्र, सामूहिक सौदाबाजी, मानव संसाधन व्यवस्थापन, यी धेरै विषयहरू तपाईँहरूले विभिन्न ब्याङ्किङको तयारीमा अथवा चाहिँ खरदार सुब्बा होइन, यी विषयहरूमा पनि तपाईँहरूले धेरै कुराहरू पढिसक्नु भएको हुन्छ। त्यस्तै गरी बजार व्यवस्थापन, ग्राहक सम्बन्ध व्यवस्थापन, लेखा होइन, लागत लेखा, वित्तीय लेखा, व्यवस्थापन लेखा, लेखाका सिद्धान्त आदि विषयहरू। त्यस्तै गरी लेखाका सिद्धान्तहरू, त्यस्तै गरी गोस्वारा भौचर, लेजर, बैंक नगदी किताब, खर्चको फाटवारी, बजेट सिट यी विषयहरू पनि पढ्नुपर्छ। त्यस्तै गरी सन्तुलन परीक्षण, trial balance, profit and loss account, balance sheet र क्यास फ्लो स्टेटमेन्ट, यो एकाउन्टसँग रिलेटेड कुराहरू पनि पढ्नु पर्यो। त्यस्तै गरी व्यवस्थापन सूचना प्रणाली, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम MIS को बारेमा, त्यस्तै गरी नेपाल वित्तीय प्रतिवेदन मापदण्ड NFRS को बारेमा पढ्नु पर्यो। त्यस्तै गरी जिन्सी व्यवस्थापन हैन, सम्पत्तिलाई कसरी व्यवस्थापन गरिन्छ अफिसमा, कार्यालयमा, कार्यालयका जिन्सी सामानहरू, फर्निचर लगायतका अन्य भौतिक वस्तुहरूलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी आन्तरिक नियन्त्रण, इन्टरनल कन्ट्रोल सिस्टम हैन, आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण, इन्टरनल अडिट भनेको के हो, एक्सटर्नल अडिट भनेको के हो, यसको बिचमा भिन्नता के छ, यी विषयहरू पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी कर सम्बन्धी यसको अवधारणा, प्रत्यक्ष कर र अप्रत्यक्ष कर भनेको के हो, करका सिद्धान्त कस्ता हुन्छन् र भन्सार शुल्क सम्बन्धी विषयहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी सार्वजनिक संस्थान, पब्लिक इन्टरप्राइजेसको अवधारणा, महत्त्व र कार्यहरू, बहुद्देशीय संस्था, मल्टिनेसनल कम्पनी, सहकारी संस्था, कर्पोरेट सोसाइटिज, एकलौटी व्यवसाय, सोल ट्रेडिङ, साझेदारी व्यवसाय, पार्टनरसिप र संयुक्त पुँजी कम्पनी, जोइन्ट स्टक कम्पनीहरूको बारेमा पढ्नु पर्यो है। पब्लिक इन्टरप्राइजेस भनेको के हो, कोअपरेटिभ भनेको कस्तो, मल्टिनेसनल कम्पनी कस्ता हुन्, सोल ट्रेडिङ भनेको के हो, पार्टनरसिप कस्तो कम्पनीलाई भनिन्छ, जोइन्ट स्टक कम्पनी भनेको के हो, यिनको विषयमा पनि पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी परियोजना विश्लेषण मूल्याङ्कन सम्बन्धी व्यवस्था हैन, परियोजनाको विश्लेषण तथा मूल्याङ्कन सम्बन्धी सामान्य ज्ञानहरू, यस सम्बन्धी ज्ञान लिनु पर्यो। त्यस्तै गरी समसामयिक विषयहरूमा तपाईँको सुशासन, सामाजिक न्याय र समानता, विद्युतीय अपराध हैन, त्यस्तै गरी आर्थिक वृद्धि र आर्थिक विकास, आर्थिक वृद्धि आर्थिक विकास के हो, यिनीहरूको बिचमा भिन्नता के छ, यी विषयहरू सामान्य जानकारी लिनु पर्यो। त्यस्तै गरी दिगो विकास, वातावरण, जलवायु परिवर्तन र विपद व्यवस्थापन, सङ्घीयतामा राजनैतिक, प्रशासनिक र वित्तीय सङ्घीयता के के हो हैन, राजनीतिक सङ्घीयता भनेको के हो, प्रशासनिक सङ्घीयता के हो, वित्तीय सङ्घीयता कस्तो हुन्छ, यी विषयहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी द्वितीय पत्र सेवा सम्बन्धीमा खण्ड कमा बिमाको सिद्धान्त र अभ्यास सम्बन्धी विषयवस्तुहरू रहेको छ, जसमा 5 अङ्कको 4वटा प्रश्न आउँछ 20 अङ्कको र 10 अङ्कको गोटाको 4वटा प्रश्न 40 अङ्कको, यसरी 60 पूर्णाङ्कको खण्ड कमा आउँछ, जसमा बिमा सम्बन्धी विषयहरूलाई धेरै पढ्नुपर्ने हुन्छ, जसमा बिमा भनेको के हो, यसको परिचय, बिमाका सिद्धान्तहरू र किसिमहरू हैन, जीवन बिमा, निर्जीवन बिमा, यस्ता जीवन बिमा पनि विभिन्न किसिमहरू हुन्छन्, ती कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी बिमाको आधारभूत सिद्धान्त के हुन्छ, राष्ट्रिय बिमा संस्थानको परिचय, कस्तो खालको कार्यालय हो, यो कस्तो संस्था हो, यसका काम कर्तव्य अधिकारहरू के हुन्छन्, यो विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी नेपाल बिमा प्राधिकरण, यसको परिचय, काम कर्तव्य अधिकार, त्यस्तै गरी पुनर्बिमा भनेको के हो, यसको परिचय, काम कर्तव्य अधिकार, पुनर्बिमाको आवश्यकता र महत्त्व, पुनर्बिमा करार, त्यस्तै गरी पुनर्बिमाका प्रकार आदि विषयहरू पनि पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी बिमा अभिकर्ता तथा दलाल र आचार संहिता भनेको छ, जसले बिमा अभिकर्ता, जसले बिमा गराउँछन् उनीहरू बिमा अभिकर्ता कस्तोलाई भनिन्छ, दलाल अथवा यिनीहरूको आचार संहिता के हुन्छ, के कस्ता ऐन नियमहरू मान्नुपर्ने हुन्छ, विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी स्वास्थ्य बिमा र सामाजिक सुरक्षा, नेपालको हालको बिमा बजारको स्थिति के छ, समस्या के के छन्, सम्भावना कस्ता छन्, यी विषयहरू। त्यस्तै गरी राष्ट्रिय अर्थतन्त्रमा बिमा क्षेत्रको भूमिका के रहन्छ, बिमा क्षेत्रले चाहिँ राष्ट्रको अर्थतन्त्रलाई कसरी सपोर्ट गरिरहेको हुन्छ भन्ने कुराहरू बुझ्नु पर्यो। त्यस्तै गरी बिमा व्यवसाय व्यवस्थापनमा महत्त्वपूर्ण पक्ष जस्तै अन्डरराइटिङ भनेको के हो, दाबी भुक्तानी प्रक्रिया भनेको के हो हैन, अन्डरराइटिङ भनेको तपाईँको बिमा लेखलाई चाहिँ इन्ट्री गर्दा कसरी गरिन्छ, भोलि चाहिँ बिमालाई आफूले दाबी गरेर लिनु पर्दाखेरि क्लेम गर्दा के कस्ता प्रक्रियाहरू हुन्छन्, यी विषयहरू पढ्नु पर्यो। त्यस्तै गरी terms in life insurance हैन, forfeiture, paid up value, surrender value, maturity value, revival of insurance policy, bonus rate, यी विषयहरू के हुन् हैन। यी विषयहरू जस्तै सरेन्डर, जस्तै आत्मसमर्पण गरे म चाहिँ अब बिमालाई कन्टिन्यू गर्न सक्दिनँ, बन्द गर्छु भन्दाखेरि त्यस्तो भ्यालु कसरी क्यालकुलेट गरिन्छ। त्यस्तै गरी त्यसको बिमाको चाहिँ म्याचुरिटी भ्यालु भनेको कति वर्षमा त्यो चाहिँ बिमा पुरा हुने लगायतका कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी जोखिम भनेको के हो, जोखिमका प्रकार कस्ता हुन्छन्, जोखिम व्यवस्थापन गर्ने तरिकाहरू के छ। त्यस्तै गरी सावधिक बिमा भनेको के हो, आजीवन बिमा भनेको के हो, म्यादी बिमा भनेको के हो, यसको विषयमा पढ्नु पर्यो। यो जीवन बिमाकै प्रकारहरू हुन्। त्यस्तै गरी लघु बिमा भनेको के हो, जीवन बिमाका करारका आवश्यकता र महत्त्व हैन, जीवन बिमा करारका आवश्यकता र महत्त्वहरू के के छन्। त्यस्तै गरी जीवन बिमा गराउने विधि कस्तो छ, बिमाङ्कीय मूल्याङ्कन एक्चुअरियल भ्यालुएसनको परिचय र तरिका, यी विषयहरू पढ्नु पर्यो। यसरी तपाईँहरूलाई खण्ड कमा 60 पूर्णाङ्कको क्वेसन आउने गर्छ। त्यस्तै गरी दोस्रो पत्र सेवा सम्बन्धीकै खण्ड खमा चाहिँ 40 पूर्णाङ्कको आउँछ, जसमा 5 अङ्क गोटाको 4वटा प्रश्न र 10 अङ्क गोटाको 2टा प्रश्न गरेर 40 पूर्णाङ्कको आउँछ। खण्ड कमा 60 र दोस्रोमा 40 गरेर 100 पूर्णाङ्कको हुन्छ यो सेवा सम्बन्धी, जसमा चाहिँ तपाईँहरूले यसमा ऐन कानुनहरू विशेष गरी नियम ऐन नियमहरू पढ्नुपर्ने हुन्छ, जसमा पहिलो नम्बरमा नेपालको संविधान पढ्नु पर्यो। त्यस्तै गरी मुलुकी देवानी संहिता 2074 करार सम्बन्धी व्यवस्था के छ हेर्नु पर्यो। त्यस्तै गरी इन्कम ट्याक्स एक्ट, आयकर ऐन, कम्पनी ऐन, सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली, भ्रष्टाचार निवारण ऐन, सूचनाको हक सम्बन्धी ऐन, त्यस्तै गरी मूल्य अभिवृद्धि कर हैन, भ्याट ट्याक्स भ्याट सम्बन्धी, त्यस्तै गरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 नियमावली, बोनस ऐन 2030, त्यस्तै गरी सम्पत्ति शुद्धिकरण निवारण ऐन र सम्पत्ति शुद्धिकरण नियमावली, राष्ट्रिय साइबर सुरक्षा नीति, विद्युतीय कारोबार ऐन, बिमा ऐन, राष्ट्रिय बिमा संस्थान ऐन, बिमकको संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2073, बिमक दर्ता तथा बिमा व्यवसाय सञ्चालन सम्बन्धी निर्देशिका 2073, राष्ट्रिय बिमा संस्थान कर्मचारी नियमावली, जीवन बिमा व्यवसाय गर्ने बिमकको वित्तीय विवरण सम्बन्धी निर्देशन। यी विषयहरू तपाईँहरूले 20वटा ऐन नियमहरू पढ्नुपर्ने हुन्छ। एकदमै धेरै ऐन नियमहरू छ, तर यही 20वटा ऐन नियमहरूबाटै 40 पूर्णाङ्कको प्रश्न आउने गर्छ। सो एकदमै इम्पोर्टेन्ट छ। 15वटा प्रश्न सोध्छ यो 20वटा टपिकबाट, तर सबै कुराहरू ऐन नियमसँग सम्बन्धित छ। सो यो रहेको छ प्रशासन सेवातर्फको राष्ट्रिय बिमा संस्थानको तह 5 को सहायक क पदको खुल्ला तथा आन्तरिक प्रतियोगिताको परीक्षाको पाठ्यक्रम। मैले सरस्वती तपाईँहरूलाई पढ्नुपर्ने विषयहरूलाई के के विषयहरू पढ्नुपर्छ, कुन कुन टपिकहरूबाट कस्तो खालको प्रश्न, कतिवटा प्रश्न बन्ने, कति मार्क्सको क्यारी गर्छ भन्ने कुराहरू समग्रमा जानकारी गराएँ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। र यदि तपाईँहरूले राष्ट्रिय बिमा संस्थानको अस्ति केही दिन अगाडि 10-12 दिन, 12-15 दिन भयो, 2 हप्ता जस्तो भयो होला, त्यो बेला खुलेको विज्ञापनमा तपाईँहरूले यदि फर्म भर्नु भएको थियो भने अब यही पाठ्यक्रमलाई आधार मानेर तपाईँहरूले चाहिँ आफ्नो तयारी अगाडि बढाउनु होला। सो यही रहेको थियो साथीहरू, भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यी र यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार।